नमस्कार दर्शकवृन्द, राष्ट्रिय सभामा रिक्त हुन लागेका 18 सदस्यका लागि माघ 11 गते निर्वाचन हुँदैछ। 59 सदस्यीय राष्ट्रिय सभामा हाल सबैभन्दा ठूलो दल नेकपा माओवादी केन्द्र रहेको छ। माओवादी केन्द्रका 17 सदस्य छन्। त्यसपछि 16 सदस्य सहित नेपाली कांग्रेस दोस्रो ठूलो दल बनेको छ। यसैगरी नेकपा एमालेका 10, नेकपा एकीकृत समाजवादीका 8, जनता समाजवादी पार्टीका 3, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 1-1 र राष्ट्रपतिद्वारा मनोनित 3 जना सदस्य राष्ट्रिय सभामा छन्। तर अब यो संरचना परिवर्तनको चरणमा छ। यस निर्वाचन मार्फत एमालेका 8, माओवादी केन्द्रका 7, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी र एकीकृत समाजवादीका 1-1 जना सदस्यको पदावधि समाप्त हुँदैछ। त्यसैगरी राष्ट्रपतिद्वारा मनोनित एकीकृत समाजवादीका वामदेव गौतमको पनि कार्यकाल सकिँदैछ। यस अर्थमा यो निर्वाचनले राष्ट्रिय सभाको शक्ति सन्तुलन फेरिने लगभग निश्चित देखिएको छ। किनभने यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका विधेयकहरू राष्ट्रिय सभामा माओवादी केन्द्रले रोक्दै आएको थियो। माओवादी केन्द्रले पछिल्लो समय विभिन्न दलहरूसँग एकता गरेपछि राष्ट्रिय सभामा माओवादी केन्द्र र एकीकृत समाजवादी मिलेर कुल 25 सदस्य पुगेका थिए। तर आउँदो फाल्गुन 20 गतेपछि यो संख्या 9 ले घटेर 16 मा झर्नेछ। मुख्य कारण यस निर्वाचनमा माओवादी केन्द्रका लागि जित निकाल्न कठिन देखिनु हो। यद्यपि चुनावी गठबन्धनको सम्भावना भने अझै कायमै छ। अब प्रश्न उठ्छ, माघ 11 को निर्वाचनले राष्ट्रिय सभाको नयाँ शक्ति सन्तुलन कस्तो बनाउँछ? सरकारका विधेयकहरू पास हुने बाटो सहज हुन्छ कि अझ जटिल? आउनुस् आजको भिडियोमा राष्ट्रिय सभा सदस्यको निर्वाचन, त्यसका सम्भावित परिणाम र सभाको बदलिदो शक्ति सन्तुलनलाई तथ्यगत रूपमा विस्तारमा सम्झौं। भिडियो अन्त्यसम्म हेर्नुहोला। उपयोगी लागेमा लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला र यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। राष्ट्रिय सभामा रिक्त हुन लागेको 18 जना सदस्यको माघ 11 गते चुनाव हुँदैछ। राष्ट्रिय सभामा मध्य प्रदेशबाट 4, कोशी र लुम्बिनी प्रदेशबाट 3-3 र बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमबाट 2-2 जना सदस्यको पदावधि 20 फाल्गुनमा सकिँदैछ। राष्ट्रिय सभा सदस्यको पद रिक्त हुनुभन्दा 35 दिन अगावै रिक्त पदका लागि प्रत्येक प्रदेशमा निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्था छ। जुन प्रदेशबाट पद रिक्त हुन लागेको हो त्यही प्रदेशका प्रदेश सभा सदस्य र प्रदेशभित्रका पालिका प्रमुख, उपप्रमुख र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको मतदानबाट नयाँ सदस्य निर्वाचित हुन्छ। निर्वाचन आयोगले 7वटै प्रदेश राजधानीमा राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन अधिकृत र मतदान केन्द्र तोकिसकेको छ। आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि 2043 जना मतदाताको बुधबार प्रारम्भिक नामावली प्रकाशित गरिसकेको छ। 545 जना प्रदेश सभा सदस्य र पालिकाका अध्यक्ष, उपाध्यक्ष तथा प्रमुख उपप्रमुख गरी 1498 जनाको प्रारम्भिक मतदाता नामावलीमा नाम सार्वजनिक गरेको हो। अब दावी विरोध पछि पुस 22 गते अन्तिम नामावली प्रकाशित गर्नेछ। 7वटै प्रदेश सभामा 550 जना प्रदेश सभा सदस्य छन्। त्यसमध्ये अदालतको आदेशले 1 जना पदमुक्त भएका छन् भने 4 जना निलम्बनमा परेका छन्। प्रदेशभरिका 753 स्थानीय तहमा पालिका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्ष मध्ये 1 जनाको निधन भएको छ भने 7 जना निलम्बनमा परेका छन्। आयोगले निधन भएको र निलम्बनमा परेकाको नाम मतदाता नामावलीबाट हटाएको छ। प्रदेश सभा सदस्यको एक मत बराबर 53 मतभार रहेको छ भने पालिका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षको मतभार 19 छ। अब हेरौं कुन प्रदेशमा कति मतदाता, को को र कुन कुन पार्टीका राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त हुँदैछ र कति सीटका लागि निर्वाचन हुँदैछ। कोशी प्रदेशमा प्रदेश सभा सदस्य 93 र 137 पालिकाका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्ष गरी 274 जना मतदाता छन्। कोशीमा मतदाताको कुल मतभार 10,135 रहेको छ। कोशी प्रदेशमा महिलाबाट इन्दिरा देवी गौतम, दलितबाट गोपी बहादुर सार्की अछामी र देवेन्द्र दाहालको पदावधि सकिँदैछ। गौतम र दाहाल एमालेका हुन् भने अछामी माओवादी केन्द्रका हुन्। यही 3 सदस्यका लागि निर्वाचन हुँदैछ। मध्य प्रदेश सभामा रहेका 107 प्रदेश सभा सदस्य मध्ये 3 जना निलम्बित रहेका छन्। 104 जनाको नाम मतदातामा छन्। प्रदेश सभा सदस्यहरूमा महोत्तरीका जसपाका सरोज सिंह कुशवाहा, धनुषाका एमालेका दिपेन्द्र कुमार ठाकुर र महोत्तरीकै लोसपाका अभिराम शर्मा निलम्बनमा परेका छन्। स्थानीय तहका 272 जना प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्ष मध्ये 5 जना निलम्बनमा रहेकाले 267 जनाले मात्रै मतदान गर्न पाउनेछन्। मधेसमा कुल मतभार 10,585 छ। मधेस प्रदेशमा एमालेका तुलसा कुमारी दाहाल, माओवादीका राधेश्याम पासवान, जनता समाजवादी पार्टीका मृगेन्द्र कुमार सिंह र लोकतान्त्रिक समाजवादी पार्टीका शेखर कुमार सिंहको पदावधि समाप्त हुँदैछ। यही 4 सीटका लागि निर्वाचन हुन गइरहेको छ। बागमती प्रदेशमा 110 प्रदेश सभा सदस्य छन् भने स्थानीय तहका 238 मध्ये 237 जना प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षले मतदान गर्नेछन्। बागमतीमा कुल मतभार 10,333 छ। बागमतीबाट माओवादी केन्द्रका गंगा कुमारी बेलवासे र नेकपा एकीकृत समाजवादीका डाक्टर बेदुराम भूषालको पदावधि सकिँदैछ। यही दुई सीटमा चुनाव हुन्छ। गण्डकी प्रदेशमा प्रदेश सभा सदस्य 60 मध्ये 59 र स्थानीय तहका 170 जना उपप्रमुख, प्रमुख र अध्यक्ष उपाध्यक्षले मतदान गर्नेछन्। यस प्रदेशमा कुल मतभार 6,357 छ। मनाङबाट प्रदेश सभा सदस्यमा निर्वाचित दीपक मनाङ्गे भन्ने राजीव गुरुङ सर्वोच्च अदालतको आदेशले पदमुक्त भएका छन्। गण्डकीबाट एमालेका भगवती न्यौपाने र माओवादी केन्द्रका नारायण काजी श्रेष्ठको पदावधि सकिँदैछ। यही दुई सीटमा निर्वाचन हुन्छ। लुम्बिनीमा 87 प्रदेश सदस्य र पालिका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्ष 218 जना मध्ये 217 जनाले मतदान गर्नेछन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा नेपाली कांग्रेसबाट निर्वाचित नगर प्रमुखको निधन भएकाले उनको पद रिक्त छ। लुम्बिनीमा कुल मतभार 8,734 छ। यस प्रदेशबाट एमालेका बिमला देवी घिमिरे र गोपाल भट्टराई र माओवादी केन्द्रका जगप्रसाद शर्माको पदावधि सकिँदैछ। यही 3 सीटमा चुनाव हुन्छ। कर्णाली प्रदेश सभा सदस्य 40 र पालिकाका 158 जना मतदाता छन्। कुल मतभार 5,122 छ। यस प्रदेशबाट एमालेकी सुमित्रा बीसी र माओवादी केन्द्रको माया प्रसाद शर्माको पदावधि सकिँदैछ। यही दुई सीटमा चुनाव हुन्छ। सुदूरपश्चिममा 53 जना प्रदेश सभा सदस्यमा 52 र पालिकामा 176 मतदाता मध्ये 175 जनाले मतदान गर्नेछन्। पूर्व मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीबाट निर्वाचित दीर्घबहादुर सोडारी निलम्बित छन्। यस प्रदेशमा कुल मतभार 6,081 छ। यस प्रदेशबाट एमालेकी शारदा देवी भट्ट र माओवादी केन्द्रका तारामान स्वारको पदावधि सकिँदैछ। यही दुई सीटका लागि मतदान हुन गइरहेको छ। यही प्रदेशका राष्ट्रपतिबाट मनोनित वामदेव गौतमको पनि पदावधि सकिँदैछ। उनको ठाउँमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा एक सदस्यको मनोनित गर्नेछन्। अब हेरौं कुन प्रदेशमा कुन दलको मतभार कति छ र कुन दलले कति सीट जित्ने सम्भावना छ। प्रदेशहरूको दलगत मतभारका आधारमा कोशी प्रदेशमा एमालेको 4210, कांग्रेसको 3722, माओवादीको 1278 र 345 मतभार रहेको एकीकृत समाजवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीको कुल मतभार 1623 रहेको छ। राप्रपाको 345, जनता समाजवादी पार्टीको 129 र स्वतन्त्रको 57 मतभार रहेको छ। यो तथ्याङ्कको आधारमा सबै दल छुट्टा छुट्टै प्रतिस्पर्धा गरे एमाले बलियो देखिन्छ, तर गठबन्धन भएको अवस्थामा परिणाम फरक आउने स्पष्ट छ। मध्य प्रदेशमा कांग्रेसको 3104, एमालेको 2408, जसपा नेपालको 1923, लोसपाको 933, माओवादी केन्द्रको 766, जनमतको 746, एकीकृत समाजवादीको 580, स्वतन्त्रको 375, नागरिक उन्मुक्ति पार्टीको 53, राप्रपाको 53, संघीय समाजवादीको 53, विवेकशील साझा पार्टीको 38, तमलोपाको 19 मतभार रहेको छ। यो प्रदेशमा मधेसवादी दलहरूले गठबन्धन गर्ने सहमति गरिसकेका छन्, तर त्यही गठबन्धनले परिणाम ल्याउन भने कठिन छ। बागमती प्रदेशमा कांग्रेसको 4013, एमालेको 2571, माओवादीको 2196, एकीकृत समाजवादीको 542, राप्रपाको 708, नेमकिपाको 197, हाम्रो नेपाली पार्टीको 106 र स्वतन्त्रको 19 मतभार रहेको छ। यस्तै गण्डकीमा कांग्रेसको 2704, एमालेका 2458, माओवादी केन्द्रको 994, राप्रपाको 106, राष्ट्रिय जनमोर्चाको 57, नेपाल समाजवादी पार्टीको 53 र एकीकृत समाजवादीको 19 मतभार रहेको छ। लुम्बिनी प्रदेशमा नेपाली कांग्रेसका 3179, एमालेका 2810, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको 1396, राप्रपाका 269, नागरिक उन्मुक्ति पार्टीका 212, जनमत पार्टीका 159, लोकतान्त्रिक समाजवादी पार्टीका 235, जसपाको 167, जसपा नेपालको 53, राष्ट्रिय जनमोर्चाको 129, जनता प्रगतिशील पार्टीको 38 र स्वतन्त्रको 53 मतभार रहेको छ। कर्णाली प्रदेशमा कांग्रेसका 1863, माओवादी केन्द्रका 1601, एमालेका 1195, एकीकृत समाजवादीका 243, राप्रपाका 53 र स्वतन्त्रका 167 मतभार रहेको छ। सुदूरपश्चिम प्रदेशमा कांग्रेसको 2588, एमालेको 1533, माओवादी केन्द्रको 1058, एकीकृत समाजवादीको 307, नागरिक उन्मुक्ति पार्टीको 504, राप्रपाको 53 र स्वतन्त्रको 110 मतभार रहेको छ। कोशी बाहेक सबै प्रदेशमा कांग्रेसको सबभन्दा बढी मतभार रहेको छ। सबै दल एक्ला एक्लै चुनावी प्रतिस्पर्धामा उत्रे कोशीमा एमाले र बाँकी प्रदेशमा कांग्रेस उम्मेद्वार जित्ने निश्चित छ। तर दलहरू गठबन्धन गरेरै चुनावी प्रतिस्पर्धामा उत्रिने देखिन्छ। अब चुनावी परिणाम दलहरू बीच हुने गठबन्धनको आधारमा मात्रै निश्चित हुने देखिएको छ। तर नेपाली कांग्रेसले सही रणनीति अपनाएर चुनावी प्रतिस्पर्धामा गठबन्धन गरेर उत्रिए राष्ट्रिय सभामा बहुमत प्राप्त गर्न सक्ने सम्भावना भने उत्तिकै छ। अहिले म्याद समाप्त भइरहेकोमा कांग्रेसबाट कोही परेको छैन। त्यसैले अहिलेका 16 सदस्य कायम रहेको अवस्थामा यो निर्वाचनमा 14 सदस्य जित्न सके नेपाली कांग्रेसले राष्ट्रिय सभामा बहुमत प्राप्त गर्ने सम्भावना बलियो छ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोस्। भिडियो लाइक र शेयर गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।